जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रदानी। अहिले म सर्लाही क्षेत्र नम्बर 4मा आइपुगेको छु। यो सर्लाही क्षेत्र नम्बर 4मा झन्डै 1,21,000 भन्दा बढी मतदाता भएको यो क्षेत्र नम्बर 4मा नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अमरेश कुमार सिंहको चुनावी भिडन्तले गर्दा यो क्षेत्र एकदमै रोचक बनेको छ। यो क्षेत्रमा यहाँका स्थानीयहरूको धारणा के छ र दुईजना मध्ये कसलाई मतदान गर्न यहाँका स्थानीय तयार छन्, यहाँका ती उम्मेद्वारप्रति यहाँका स्थानीयको धारणा के छ, म तपाईँलाई प्रस्तुत गर्नेछु। आउनुहोस्। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम दियाज तामाङ।
हजुरको घर कहाँ हो?
मेरो बर्थवा 1 क्षेत्रमा 4।
यो सर्लाही क्षेत्र नम्बर 4।
हजुर
अब यो क्षेत्रमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट अमरेश कुमार सिंह लगायतका नेताहरू चुनावी मैदानमा छन्।
हजुर।
तपाईँ अब कसलाई भोट हाल्ने नेपाली भन्नुहोस् त?
अब भोट त अब गगनलाई नै हाल्ने हो। यो अमरेश सिंहबाट खोइ 3-4 चोटि जित्यो, खोइ केही पनि भएन,
भनेपछि अमरेश कुमार सिंहले केही पनि गर्नु भएन
छैन। त्यही भएर यसपालि अरूलाई ब्रेक, गगनलाई चेक।
भनेपछि अरूलाई ब्रेक, गगनलाई चेक।
हजुर,
फेरि भनिदिनुहोस् त।
गगन के अरे अरूलाई ब्रेक, गगनलाई चेक।
अनि गगन थापाबाट के चाहिँ आश छ भन्नुहोस्, उहाँले के गरिदिनुहुन्छ भन्ने लागेको छ?
अब गगन थापा अब एउटा के अरे यो युवा नेता पनि हो, अनि उहाँको साहस जुन छ त्यो चाहिँ मनपर्छ हामीलाई। हामी पनि आजसम्म कुनै पनि पार्टीमा हिँडेको छैनौँ, अनि उहाँ चाहिँ भएर चाहिँ अलिकति आशा छ भनौँ न।
अमरेश कुमार सिंहबाट छैन आशा?
छैन,
उहाँले त दुई दुईचोटि जितेर जानुभयो, अहिले फेरि त्यो
दुईचोटि होइन तिनचोटि चारचोटि हुन्छ यो समेत लाएर, यो चुनाव लाएर जित्दैन।
यो पटक जित्नुहुन्न उहाँले? कसले जित्नुहुन्छ भनिदिनुहोस्।
ए गगन थापाले जित्छ।
ल, हजुरको नाम के हो भनिदिनुहोस् न।
मेरो अमृता रायमाझी।
कहाँ हो घर हजुरको?
मेरो हजुरिया 1 बरथवा 1
यो सर्लाही क्षेत्र नम्बर 4।
4।
अब यो क्षेत्रमा अब कसरी भोट हाल्ने सोच्नु भएको छ तपाईँले भन्नुहोस् त?
हजुर। अब यसरी भन्नाले यसपालि अब के भन्छ नि राम्रो, पहिला योभन्दा अगाडि केही उन्नति प्रगति केही पनि भएन। यसपालि अहिले नयाँ नेता आउँदै हुनुहुन्छ, उहाँलाई नै हेर्ने।
योभन्दा अगाडि त अमरेश कुमार सिंहले जित्दै आउनुभएको यो क्षेत्र हो, उहाँले केही गर्नु भएको छैन?
के जितेको त केही पनि गर्नुभएको छैन।
अब गगन थापा यही क्षेत्रमा आउनु भएको छ, नेपाली काङ्ग्रेसका सभापति, भनेपछि उहाँलाई भोट दिने?
उहाँले गर्नुहुन्छ दिने।
किन दिने भन्नुहोस् त गगन थापालाई?
अब उहाँले अब उहाँ जस्तो मान्छे आउनुभएछ, एउटा नयाँ नयाँ जेनजी जस्तो मान्छे हुनुहुन्छ, उहाँको नाम धेरै सुनेको, गर्नु पनि भएको छ त गर्नु पनि हुन्छ, फेरि पनि गर्नुहुन्छ।
भनेपछि गगन थापालाई रुख चिन्हमा भोट दिने, प्रधानमन्त्री बनाउने।
मजाले दिने, बनाउने।
के छ आश, आश के छ भन्नुहोस् गगन थापाबाट?
आश धेरै छ गगन थापा दाईबाट, आश धेरै छ, धेरै छैन कुनै।
धेरै आश छ। अमरेश कुमार सिंहबाट छैन अहिलेसम्म केही गर्नु भएन उहाँले। तर उहाँले यो क्षेत्रको विकास गर्छु भनेर दुई दुईचोटि जित्नुभयो, अहिले पनि चुनावी मैदानमा हुनुहुन्छ।
को अमलेश?
हो,
उसले दुईचोटि होइन, योचोटि तिनचोटि कि कतिचोटि जितिसके, केही पनि गरे होइन।
केही गर्नु भएको छैन त्यसो भए योपालि रुखमा।
एकपालि योपालि मजाले रुखमा ड्याङ ड्याङ।
हजुरको नाम के हो भनिदिनुहोस्।
मेरो नाम सुशीला खड्का नेउपाने,
हजुरको घर कहाँ हो?
घर सर्लाही बरथुवा 1।
यो सर्लाही क्षेत्र नम्बर 4।
हजुर।
अब को को आउनु भएको छ उम्मेदवारहरू तपाईँलाई भेट्न, भोट माग्न को को आउनु भएको छ?
सबै दल सबै पार्टीका नेताहरू आउनु भएको छ। एमाले पनि आउनु भएको, सबै पार्टीका नेताहरू आइसक्नु भएको छ घर दैलो कार्यक्रम गर्दै। तर हामी भने एकदम नेपाली काङ्ग्रेस।
तपाईँ नेपाली काङ्ग्रेस कट्टरै हो क्या तपाईँ?
हजुर, कट्टरै हो
अब योपालि त्यसो भए
हजुर,
गगन थापालाई भोट हाल्ने रुखमा।
एकदमै गगन थापालाई भोट हाल्ने, हामीले जिताउने, हामी सर्लाहीवासी सम्पूर्ण सर्लाहीवासीहरूले गगन थापालाई जिताउने अठोट लिएका छौँ।
यसभन्दा अगाडि अमरेश कुमार सिंहले तीन तीनचोटि जित्नुभयो, अहिले पनि उहाँले के गर्नु भएको छैन?
हजुर, जितेर केही पनि गर्नुभएको छैन। खोइ त्यस्तो विकासका निम्ति गरिएका कुनै कार्यहरू देखेकै छैन। त्यसैले हामीले गगन थापालाई चुनेका छौँ।
उहाँलाई के भन्नुहुन्छ अमरेश कुमार सिंहलाई?
तपाईँहरूलाई हामीले ती तीनचोटि जितायौँ, अहिलेसम्म खोइ त्यस्तो काम केही गर्नुभएको छैन। हुन्छ नि, कृषिका लागि कुनै कामहरू गर्नु भएन, विद्यार्थीहरूका लागि केही काम गर्नु भएन। अब हामी तपाईँहरूलाई जिताउने छैनौँ। अब हामी जसले राम्रो काम गर्नुहुन्छ, जसले विकासका लागि काम गर्नुहुन्छ, हामी उहाँ नेतालाई चुन्छौँ भन्न चाहन्छौँ।
उहाँले त आफूले हारे भने आत्मदाह गर्छु, मर्छु भन्नुभएको छ उहाँले।
अब मर्नको निम्ति त कसलाई के नै भन्न सकिन्छ र, केही भन्न सकिन्छ?
तपाईँहरूले भोट नहालेको कारण उहाँ मर्नुहुन्छ अरे।
अब मर्ने ठाउँ भनिनौँ त, अब भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन नि, हो कि होइन भन्नु न। अब त्यतिसम्म त के नै भन्न सक्छौँ र हामीले। हामी त एकदम राम्रो नेता छान्ने सोचले हिँडेका छौँ, राम्रो नेता छानेका छौँ। हामी गगन थापालाई यसपालि जिताउने सोच बोकेर हिँडेका छौँ र अवश्य जित्नुहुन्छ, जित्नुहुन्छ, एकदमै बन्नुहुन्छ।
गगन थापाले जित्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ।
हाम्रो सर्लाहीवासी सम्पूर्ण नेपालीहरू, सर्लाहीवासीहरूले चाहिँ क्षेत्र नम्बर 4बाट हामी जिताउने अठोट लिएका छौँ।
हेलो सर नमस्कार, के छ हजुरको नाम भनिदिनुहोस्।
नमस्कार नमस्कार, मेरो दिनेश कुमार रायमाझी।
अब योपालि अब यो सर्लाही क्षेत्र नम्बर 4 को स्थायी बासिन्दा हुनुहुन्छ तपाईँ, यसपालि कसलाई भोट हाल्ने सोच्नु भएको छ तपाईँले?
हजुर हजुर, भोटर हुनु। हामीहरूको त अब सबैजनाको एउटा के मत छ भनेदेखि यो क्षेत्रमा हामीले अमरेश कुमार सिंह, डाक्टर अमरेश कुमार सिंहलाई पनि 3 चोटि जिताएर पठायौँ। अब 3 चोटि जिताएर पठाउँदा पनि एक चम्चा माटो पनि कतै पनि विकास गर्नु भएको छैन, कतै पनि छैन। त्यो कारणले अब हामीहरू अगाइसकेका छौँ। यसपालि अब नयाँ अलिकति परिवर्तन गर्न सक्ने पार्टीको सभापति पनि डाइरेक्ट प्रधानमन्त्रीको उम्मेदवार पाउँदैछौँ। त्यही कारणले गर्दा हामी त गगन थापालाई नै हाल्छौँ।
अमरेश कुमार सिंहलाई नदिने?
अब यो पालि अमरेश कुमारलाई सम्भवै हुँदैन भोट।
मैले त जित्छु भनिराख्नु भएको छ,
अब 21 गतेसम्म सबै उम्मेदवारहरूले जिति नै रहेछन्। काउन्ट पछाडि कसले जित्ने त्यति बेला गगन थापाजीले जित्नुहुन्छ,
जित्नुहुन्छ गगन थापाले?
स्योर जित्नुहुन्छ।
के छ आश भन्नुहोस् गगन थापाप्रति?
यहाँ गगन थापाप्रति उहाँले त एउटा उद्घोषण पनि अस्ति गर्नुभएको रहेछ। म निर्वाचन जितेर जाँदै गर्दा यहाँ कुनै पनि दलितहरूको घर यो अवस्थामा हुने छैन एउटा घोषणा गरिसक्नुभयो। अब उहाँबाट यहाँ मेडिकल कलेजहरू भयो, IT कलेजहरू भयो, धेरै कुराको आश छ उहाँबाट। हामीले किसानहरूको हितको लागि गर्ने कामहरू भयो, यो खोला तटबन्धनको कामहरू भयो, स्वास्थ्य, शिक्षा, रोजगार धेरै कुराहरूको सम्भव पनि छ र त्यसको आशा पनि छ उहाँको।
भनेपछि गगन थापालाई भोट हाल्ने।
गगन थापालाई नै भोट यसपालि तपाईँको चुपचाप गाछी छाप भनेर नै बसेको छ।
हजुरको नाम भनिदिनुहोस्।
नाम मेरो तुलसा नेउपाने,
हजुरको घर कहाँ हो?
घर यही 1 नम्बर, यही हो घरै।
यो सर्लाही क्षेत्र नम्बर 4। अब को को आउनु भएको छ तपाईँलाई नेताहरू भेट्न?
नेता त अब सबैजना थुप्रै आउनु भएको छ।
भोट माग्नु भयो तपाईँसित?
भोट त अब को को आउँछन् आइरहन्छन्,
को कोलाई चिन्नुभयो?
चिन्न त अब सबै चिनेर सबै भोटै दिएको हो। तर अहिले आउनुभएको नेता चाहिँ नचिनेको नदेखेको धेरै राम्रो नेता अहिले हामीले फेला पारेका छौँ,
अहिले कसलाई फेला पार्नुभयो तपाईँले?
गगन थापालाई।
भनेपछि गगन थापा राम्रो लाग्यो तपाईँलाई अहिले आएका मध्ये?
धेरै योभन्दा अगाडि यस्तो नेता हामीले भेटेका थिएनौँ।
योभन्दा अगाडि अमरेश कुमार सिंहले 3 चोटि जित्नुभयो, अहिले पनि चुनाव लड्नु भएको छ, उहाँले के गर्नु भएको छ यो क्षेत्रमा?
केही पनि गर्नु भोट दिन्थ्यौँ, अनिखेरि गएपछि गएको गएकै फर्केर पनि नआउने।
अहिले पनि आउनु भएको छैन?
अहिले के आउने, यहाँ के आए त भनिहाल्छौँ हामी,
के भन्नुहुन्छ अमरेश कुमार सिंहलाई?
किन आउनुभएको तपाईँ, हामीले तिन तिनचोटि भोट दिँदा तपाईँ फर्केर आउनु भएन, फेरि भोट माग्न आउनुभयो भनिदिन्छु म त, त्यस्तै भनिदिन्छु।
भनेपछि उहाँ आउनु भएको छैन अहिलेसम्म? अब त आउनुहुन्न होला सायद।
आउनु त हुन्छ होला नि, नेताहरूलाई के छ र,
अब समय त घर्किसक्यो, अब एक दिन मात्र बाँकी छ।
खै के गर्नुहुन्छ
आएपछि अमरेश कुमार सिंहलाई तपाईँले प्रश्न गर्नुपर्ने छ है धेरै, ठ्याक्कै के के भन्नुपर्ने छ भन्नुहोस्।
भनिदिन्छु। अरू त धेरै कुरा किन भनिरहनु हामी बुढी मान्छेले, तर तपाईँ जितेपछि फर्केर आउनुहुन्न, फेरि भोट माग्न आउनुभयो भनेर यति चाहिँ भनिदिने हो।
अब अहिले गगन थापा राम्रै मान्छे आउनु भएको छ भनेर भन्नुभयो, उहाँप्रति के के आश छ भन्नुहोस्। अब
हामीलाई धेरै कुराको आश छ, जे भए पनि अब ठुलो मान्छेको धेरै आश हुन्छ। हामी ऐलानी जग्गामा बसेका छौँ, यहाँ घडेरीसम्म आफ्नो छैन, त्यही ऐलानी छ। उसले निकाल्यो भन्छन्, उसले निकाल्यो भन्छ, सधैँ छोरा नातिलाई मुटु ढुकढुक छ। हामीलाई त्यसको पनि आशा छ उहाँप्रति धेरै, उहाँले केही गरिदिनुहुन्छ कि भन्ने। फेरि बागमती खोला यहीँ नजिकै छ, त्यसले पनि हानिरहन्छ हामीलाई नै, त्यसको पनि केही गरिदिनुहुन्छ कि। यो दुई कुराको हामी धेरै धेरै आशा छौँ, धेरै धेरै आशा छौँ।
भनेपछि योपालि रुखमा हाल्ने भोट।
हाल्ने हो, आफू पनि हाल्ने हो, अरूलाई पनि हाल भनेर दिलाउने हो, मजाले हाल्ने हो भोट त।
हजुरको नाम के हो?
मेरो कुमार सिंह लामा हो।
हजुरको घर कहाँ हो?
मेरो यही 3 नम्बर के अरे 4 नम्बर क्षेत्र, यो भनौँ न यो वर्ष वडा नम्बर 1।
यो सर्लाही क्षेत्र नम्बर 4 मा को को उम्मेदवार हुनुहुन्छ चिन्नु भएको छ तपाईँले?
मलाई करिब करिब यो हाम्रो गगन थापाजी हुनुहुन्छ, अनि अमरेशजी हुनुहुन्छ, अनि अरूको नाम मैले त्यति याद गरेको छैन। अब
जे होस् दुईजना राम्रैसँग चिन्नु भएको रहेछ।
दुईजना चाहिँ राम्रोसँग म चिनेको मान्छे हो।
ओ त्यो दुईजना मध्ये अब कसलाई भोट हाल्ने सोच्नु भएको छ? अब भोट हाल्ने दिन पनि नजिकै आइसक्यो। अब
म चाहिँ के भन्छु भने यो क्षेत्रमा अलिक गतिलो मान्छे कहिले नपाएको, यो क्षेत्रमा कहिले गतिलो मान्छे नपाएको, हामी एकदम हतोत्साही भएर बसेको। त्यस कारणले अहिले हाम्रो ठुलो आशा बोकेर बसेको कारणले हाम्रो गगन थापाजी आउनुभयो। जे जस्तो भए पनि उहाँले चाहिँ यो क्षेत्र बनाउनुहुन्छ, केही विकास गर्नुहुन्छ भने हामीलाई ठुलो आशा छ। त्यस कारणले हामी यो क्षेत्रमा मेरो चाहिँ अनुमानमा अहिले चाहिँ गगन थापाजीलाई मेरो शुभकामना, उहाँलाई चाहिँ धेरै धेरै भोटले चाहिँ 8-9 हजार भोटले अगाडि उहाँले जित्नुहुन्छ, म त्यसरी नै भन्छु। उहाँलाई शुभकामना। म यो क्षेत्र नम्बर 1बाट म कुमार सिंह लामा हो। हेर्नुहोस्, उहाँले पनि करिब करिब मलाई उहाँले चिनिसक्नु भएको छ, हामी चाहिँ फेस टु फेस कुरा पनि भएको छ। त्यस कारणले म जतिसुकै भए पनि म चाहिँ उहाँ गगन थापालाई कुनै हालतमा जसरी हुन्छ उहाँले भोट दिलाउने तर्फमा म छु।
अमरेश कुमार सिंह पनि जित्छु भन्दै आउनु भएको छ, उहाँले के गर्नु भएको छैन?
होइन, अमरेश कुमार सिंह भनेको कुरो यहाँ 3 पटक जित्नु भएको छ। उहाँले धेरै आश्वासन दिनुभएको, यो क्षेत्रमा कहिले पनि कुनै काम पनि गर्नुभएको छैन। त्यस कारणले अमरेश कुमार सिंहलाई चाहिँ हामी अब यसै भन्नु सक्दैन, तर अमरेश कुमार सिंहबाट चाहिँ के होला भन्ने आशा पनि भएन। त्यस कारणले हामीले गगन थापालाई हामीले भोट दिन्छौँ, दिलाउँछौँ पनि।
हजुरको नाम के हो?
मेरो जीवन नेउपाने।
हजुरको घर कहाँ हो?
मेरो घर यही 4 नम्बर क्षेत्र, बरौथो नगरपालिका, वार्ड नम्बर 1।
अहिले चुनावमा चाहिँ उम्मेदवारहरू तपाईँको घर घरमा आइराख्नु भएको छ, कतिको भेटिराख्नु भएको छ तपाईँलाई?
भेटिरहनु भएको छ, दुई चारचोटि भइसक्यो, आइसक्नु भएको छ गगन थापाज्यू। यहाँ अरू अमरेश कुमार सिंह चाहिँ एकचोटि पनि आउनु भएको छैन, अरू चाहिँ प्रायः जसो आइरहनु भएको छ,
अरू को को आउनु भएको छ? भनेपछि अरू आउनुभयो, अमरेश कुमार सिंह आउनु भएन।
आउनु भएको छैन।
त्यसो भए अब यसपालि अब कसलाई भोट हाल्न सोच्नु भएको छ भन्नुहोस् त?
यसपालि चाहिँ गगन थापाज्यूलाई नै भोट हाल्ने हो। अमरेश सिंहलाई 3चोटि दिइसक्यौँ, 3चोटि पनि कुनै सिनको पनि भाँच्नु भएको छैन। त्यसैले यसपालि चाहिँ हाम्रो मत चाहिँ गगन थापाज्यूलाई नै जान्छ।
के छ आश गगन थापाप्रति?
गगन थापाप्रति आश हाम्रो चाहिँ मुख्य कुरो भनेको उहाँ राष्ट्रिय राजनीतिको राष्ट्रिय अध्यक्ष, उहाँले केही न केही यो क्षेत्रमा केही न केही गर्न सक्नुहुन्छ। यहाँको सर्वसाधारण व्यक्ति उठ्नु र पार्टीको अध्यक्ष उठ्नुमा धेरै फरक हुन्छ। त्यसैले हामीले चाहिँ उहाँबाट चाहिँ ठुलो आश लिएका छौँ। त्यसैले हाम्रो मत चाहिँ यसपालि गगन थापालाई जान्छ।
अमरेश कुमार सिंह पनि फेरि जित्छु भन्दै हुनुहुन्छ उहाँ,
उहाँले त जहिले पनि त्यही जित्छु भन्ने हो, जित्ने हो, जनताको काम केही गर्ने होइन, उही फटा बोलेर हिँड्ने हो, फन्डा गर्ने हो, उहाँको काम त्यति मात्रै हो।
उहाँले फन्डा गर्नुहुन्छ त्यसो
फन्डा गर्ने, पार्टी चेन्ज गर्दै कता माहौल छ, कसले कता जाँदाखेरि जितिन्छ, त्यो हिसाबले उहाँ पार्टी परिवर्तन गर्दै जाने हो। जनताको कुराहरू केही सुन्ने होइन, उहाँले खालि जित्ने मात्र गर्नुभयो। तिनचोटि जितेर यो क्षेत्रको लागि शिक्षा, स्वास्थ्य
भनेपछि उहाँले तिनचोटि जितेर केही पनि गर्नु भएन,
केही पनि गर्नुभएको छैन उहाँले। त्यसैले म त सबै मतदाताहरूलाई के आग्रह गर्छु भने अमरेश सिंहलाई चाहिँ कुनै हालतमा भोट नदिनु होला भनेर भन्न चाहन्छु।
तपाईँ पनि नदिने।
म नदिने, म त गगन थापाज्यूलाई दिन्छु।
हजुरको नाम के हो?
नमस्कार, मेरो नाम इन्द्रप्रसाद नेउपाने। म यस सर्लाही क्षेत्र नम्बर 4 बर्थवा नपा वार्ड नम्बर 1 600 बिघा मेरो घर हो।
तपाईँको घर यहाँ।
हजुर,
अब यो सर्लाही क्षेत्र नम्बर 4, तपाईँले यहाँका उम्मेदवार चाहिँ को को चिन्नु भएको छ भनिदिनुहोस् पहिले।
यहाँका उम्मेदवार म अन्पन सबैलाई चिन्छु, विशेष गरी अमरेश सिंहलाई चिन्छु, किनभने योभन्दा अघिल्लो चुनावमा हामी नै हो उहाँलाई मत दिने, तर मत दिएर विजय भइसकेपछि सम्पर्कमा आउनुहुन्न, फर्केर पनि आउनुहुन्न।
अहिले पनि आउनु भएको छैन उहाँ?
अहिले पनि आउनु भएको छैन,
अहिले चुनावी माहौलमा पनि आउनु भएन।
हाम्रो गाउँमा आउनु भएको छैन।
अनि योपालि अब कसलाई भोट दिने सोच्नु भएको छ भन्नुहोस् त?
अब म अहिले 52-53 वर्षको भएँ उमेरले, हामीले यहाँ दलीय हिसाबले हेर्दाखेरि प्रत्येक चुनावमा चाहिँ खालि यो जिल्ला स्तरीय नेताहरूलाई मात्रै भोट हाली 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 हामी वाक्क भएका थियौँ। अहिले एउटा देश हाँक्ने, एउटा पार्टीको सभापति जस्तो जो भावी प्रधानमन्त्री हुनुहुन्छ त्यस्तो उम्मेदवार श्री गगन कुमार थापाज्यू यस क्षेत्रमा आउनुभएको छ। त्यसैले हामी हाम्रो मत त दिन्छौँ दिन्छौँ, हामीले हाम्रो शक्ति हाम्रो पहुँचले भ्याएसम्म गगन कुमार थापाको लागि के गर्नुपर्छ त्यो गर्नको लागि हामी 24 घन्टा तयारी छौँ।
भनेपछि गगन थापालाई भोट दिने, जिताउने उहाँलाई।
हजुर, उहाँलाई थोरै मतले होइन, थोरै मतले होइन, हामी 10,000 भन्दा माथिको अन्तरले विजय गराउने भनेर हामी त्यो लक्ष्यमा लागेका छौँ।